हाम्रो पार्टी शान्ति सम्झौतामा आउनुपर्ने बाध्यता थियो, हामी आयौँ। संविधान सभामा गएर जति सकिन्छ वर्ग र समुदायको हक अधिकारलाई संस्थागत गर्नु थियो, हामीले कोसिस गऱ्यौँ। जति गर्न सकेनौँ, हाम्रो शक्तिले पुगेन, हामीले त्यसलाई भविष्यको लागि रिजर्भेसनमा राख्यौँ। हामी भोलि फेरि शक्ति लिएर आउनेछौँ, अहिलेलाई यति भए पनि हामी लिन्छौँ भनेर गऱ्यौँ। यो बुद्धिमानी थियो कि थिएन, मलाई लाग्छ हामी सबैले गहिरो गरी विचार गरेकै छौँ। र यता आउँदा पक्कै पनि चाहिँ दलित समुदायको मात्रै कुरा होइन, आदिवासी जनजातिको कुरा पनि, महिलाहरूको कुरामा पनि, मधेसीको कुरामा, थारूको कुरामा, मजदुर किसानको कुरामा पनि हामी अलिकति त्यो वर्गसँगको सम्बन्धलाई माओवादी पार्टीले पनि थोरै लुज गरेकै हो, लुज भयो। हाम्रो सम्बन्ध जनयुद्धको बेलाको जस्तो प्रगाढ, नङ मासुको जस्तो, पानी माछाको जस्तो अलि भएन। कोही पानीभित्र डुबिएला कि भनेर छटपटिने, को पानी बाहिर मर्ने हो कि भनेर छटपटिने जस्ता स्थितिहरू पनि नभएका होइनन्।